दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ अमेरिका र इरान बीच तयार भइरहेको भनिएको समझदारी पत्र अन्तिम चरणमा पुगेको दावी इरानी सरकारी समाचार संस्था IRNA ले गरेको यस इरान अपडेट सम्बन्धी खबरका साथमा उपस्थित भएका छौँ। इरानको 14 बुँदे प्रस्तावका आधारमा तयार गरिएको भनिएको मस्यौदाबारे IRNA, मेहर समाचार एजेन्सी तथा अन्य इरानी सञ्चार माध्यमहरूले केही प्रमुख विवरणहरू सार्वजनिक गरेका छन्। मस्यौदा अनुसार इरानसँगको युद्ध मात्रै होइन, लेबनान लगायतका मोर्चाहरूमा पनि युद्ध अन्त्य गर्ने व्यवस्था समावेश छ। सम्झौता भएमा अमेरिकाले इजरायललाई बेरुत क्षेत्रमा सैन्य कारवाही रोक्न दबाब दिने प्रतिबद्धता जनाउने पनि उल्लेख गरिएको छ। यस्तै आणविक कार्यक्रमका विषयमा इरानले तत्काल कुनै नयाँ प्रतिबद्धता नजनाउने पनि बताइएको छ। सम्झौतापछि सुरु हुने 60 दिने वार्ता अवधिमा मात्रै इरानले आफ्नो मूलभूत सिद्धान्तको सीमाभित्र रहेर आणविक वार्तामा सहभागी हुने जनाइएको छ। यसमा युरेनियम सम्वर्धन गर्ने इरानको अधिकारलाई कायम राख्ने विषय पनि समावेश रहेको दावी गरिएको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार इरानले स्ट्रेट अफ हर्मुजको व्यवस्थापन अधिकार त्याग्ने वा युद्ध अघिको अवस्थालाई पूर्ण रूपमा पुनर्स्थापित गर्ने कुनै प्रतिबद्धता गरेको छैन। मस्यौदामा समुद्री यातायातलाई सामान्य बनाउने र इरानी बन्दरगाहमाथिको अमेरिकी नाकाबन्दी अन्त्य गर्ने विषय मात्रै समेटिएको बताइएको छ। स्ट्रेटको व्यवस्थापन तटीय राष्ट्रहरू बीचको क्षेत्रीय समन्वयबाट मात्रै हुने र अमेरिकाको कुनै प्रत्यक्ष भूमिका नहुने उल्लेख गरिएको छ। यस्तै सम्झौता अनुसार विदेशमा रोक्का गरिएका इरानका 24 अर्ब अमेरिकी डलर बराबरका सम्पत्ति फुकुवा गरिनुपर्ने माग पनि समावेश छ। त्यसमध्ये आधा रकम सम्झौतामा हस्ताक्षर भए लगतै उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको IRNA को दावी छ। यस्तै इरानमाथि लगाइएका सबै आर्थिक तथा अन्य प्रतिबन्ध हटाउने विषय 60 दिनभित्र सम्बोधन गरिने पनि उल्लेख गरिएको छ। त्यो अवधिमा अमेरिकाले मध्यपूर्व क्षेत्रमा थप सैन्य बल नपठाउने र इरानमाथि नयाँ प्रतिबन्ध पनि नलगाउने प्रतिबद्धता पनि जनाउने बताइएको छ। मेहर समाचार एजेन्सीका अनुसार मस्यौदामा इरानको पुनर्निर्माणका लागि कम्तीमा 300 अर्ब अमेरिकी डलर बराबरको योजना समावेश गरिएको छ। यसको कार्यान्वयन प्रक्रिया भने हस्ताक्षरपछि हुने 60 दिने वार्तामा तय गरिने बताइएको छ। यस्तै इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम तथा इरान समर्थित क्षेत्रीय सशस्त्र समूहहरू प्रोक्सी फोर्स सम्बन्धी विषयहरू मस्यौदाबाट पूर्ण रूपमा हटाइएको मेहरको दावी छ। यद्यपि इरानी तस्निम समाचार एजेन्सीले भने सम्झौताको पाठ अझै इरानका सम्बन्धित निकायहरूले समीक्षा तथा अन्तिम स्वीकृति दिन बाँकी रहेको जनाएको छ। यसबीच इरानी विदेश मन्त्री सैयद अब्बास अरागचीले पनि सरकारी टेलिभिजनसँग कुरा गर्दै अमेरिकासँगको सम्झौतामा इरानलाई लगाइएको अमेरिकी नाकाबन्दी हटाउने विषय समावेश रहेको बताएका छन्। अरागचीका अनुसार हर्मुज जलमार्ग खुल्ला गर्ने र सैन्य तनाव कम गर्ने सहमति भए पनि इरानको आणविक कार्यक्रमका बारेमा भने पछिल्लो चरणमा मात्रै वार्ता हुनेछ। अमेरिकी अधिकारीहरूले पनि सम्झौताका केही विवरणहरूको पुष्टि गरेका छन्। उनीहरूले इरानले आफ्ना प्रतिबद्धताहरू पूरा गरेमा मात्रै आर्थिक लाभ र नाकाबन्दी हटाउने प्रक्रिया अघि बढ्ने बताएका छन्। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक इरान विरुद्ध आक्रमण रोक्ने निर्णय गर्दा आफू छक्क परेको बताएका छन्। ट्रम्पले बिहिबार राति इरान विरुद्ध ठूलो आक्रमण गर्ने भनेको केही घण्टापछि वार्ता सहमति नजिक पुगेको भन्दै एकाएक हमला स्थगन गरिएको पनि बताएका थिए। एक्सियोसका रिपोर्टका अनुसार नेतन्याहुले ट्रम्पले आफूलाई कुनै पनि जानकारी नदिई इरान विरुद्ध आक्रमण रोक्दा आफू छक्क परेको बताएका हुन्। एक्सियोसले दावी गरेको छ, नेतन्याहु र इजरायलका अधिकारीहरूले अमेरिकालाई इरानमा सैन्य दबाव कायम राख्न निरन्तर आग्रह गरिरहेका थिए। उनीहरूलाई विश्वास थियो कि इरानले समय किन्न वार्ताको प्रयोग गरिरहेको छ। यसैबीच ट्रम्पले पनि 39औं पटक इरान अमेरिका शान्ति सम्झौता नजिक पुगेको दावी गरेका छन्। यद्यपि इरानले अहिलेसम्म अन्तिम निर्णय भइ नसकेको भन्दै ट्रम्पको भनाई अस्वीकार गरेको थियो। सीएनएनको रिपोर्टका अनुसार ट्रम्पले यसअघि सार्वजनिक भाषण, सामाजिक सञ्जाल र सञ्चार माध्यमसँग कुराकानीमा कम्तीमा 38 पटक सम्झौताको नजिक पुगेको वा इरान सहमतिका लागि तयार रहेको दावी गरिसकेका छन्। अहिलेको अभिव्यक्तिसँगै उनले त्यस्तो दावी गरेको 39औं पटक भएको छ।